टिटुके रुजले यो वर्षको लास्ट स्प्लिट आफ्नो अन्तिम कम्पिटेटिभ स्प्लिट हुन सक्ने कुरा पहिले अडियन्सहरूसँग सेयर गरिसक्नु भएको थियो। त्यसपछि उहाँले आफ्नो खेललाई निरन्तरता दिने कि नदिने भन्ने कुरा अझै निश्चित छैन। त्यसैले धेरै अडियन्सहरूले टिटुके रुजलाई पिएमजिसीसम्म खेलेको देख्ने अन्तिम चाहना राखिराख्नु भएको छ। हालैको लाइभ स्ट्रिममा रुजले आफ्नो फ्युचर कम्पिटेटिभ जर्नी र यो लास्ट स्प्लिटबारे केही महत्त्वपूर्ण कुरा सेयर गर्न खोज्नु भएको छ, जुन कुरा तपाईँहरूले अगाडि स्क्रिनमा हेरेर बुझ्न सक्नुहुनेछ।
तिमीलाई ब्रो डिएसमा देख्न मन छ। अब त म गाह्रै छ यार, म कुनै टिममा देख्दिनँ होला यार, म अब अन्डरग्राउन्ड हुन्छु। म अब नेक्स्ट 2.0 भएर आउँछु होला, मेबी आयो भने, नभए त आउँदिनँ केटा। मान्छे अझै भयो।
अब अर्को टपिकतर्फ लागौँ। हिजोको भिडियोमा हामीले पिएमएनसीको वाच पार्टीमा मिस्टर हेजुमाथि लागेको ब्लेमबारे कुरा गरेका थियौँ। साथै मिस्टर हेजुलाई वार्निङको नोटिफिकेसन पठाउने व्यक्तिसँग भएको कुराकानी पनि सुनेका थियौँ। त्यसपछि धेरै अडियन्सले त्यसपछि के भयो भनेर क्वेसन गर्नुभएको थियो, तर भिडियो लामो हुने भएकाले मैले अन्तिम भाग अपलोड गर्न पाएको थिइनँ। सो मिस्टर हेजुको कलपछि के भएको थियो, सो कुरा अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
क्रिटिकल फिडब्याक लिन सकिएन क्या हो? होइन होइन केटा, ठिक छ, छोडिदियो केटा, अब झ्याम्मै छोडिदियो अब केटा। यो कुरा एक्सप्लेन केही पनि होइन, होइन उनीहरूसँग जस भाइले राम्रै कुरा गरेको हो। एज अ स्ट्रिमर म पनि बुझ्छु यो कुरा, ऊ पनि अर्गनाइजरको अब अर्गनाइज गरिरहेछ, म पनि बुझ्छु यो कुरा। होइन होइन भने त मैले यो अर्गनाइजरहरूलाई कहिले पनि दोष दिँदैन कि केटा, बुझेन? म हिजो पनि दोष दिएको छैन, आज पनि दोष दिँदैन कि, किनभने अर्गनाइजर मेरो साथी हो कि केटा हो, बुझेन? अर्गनाइजरमा को को छ, मेरो साथीहरू छ क्या त्यहाँ। यो भन यिनीहरू सबै चिनेको हो कि म भन्, त्यही भएर म हिजो क्रिटिसाइज नगर्नुको कारण सबै मलाई थाहा छ, म आफै गएर चेक गरेको हो नि त केटा। म यत्तिकै जोतमा बोल्दैन त, म पनि आफै गएर चेक गरेको। अर्गनाइजरहरू केही पनि प्रब्लम थिएन, सबै स्टेजहरू रेडी थियो, सबै कुराहरू रेडी थियो, दुइटा मात्र प्रब्लम भएको त्यति नै हो यिनीहरूको, होइन? सब्सक्राइब गर्नु होला। होइन, मलाई अघिसम्म सही रिस उठेको थियो, अनि भाइको कुरा सुनेपछि म काम भइसकेँ केटा, ढुक्छौ के, म काम भइसकेँ, ढुक्क बस। के प्रब्लम रहेछ हेर, प्रब्लम म होइन रहेछ क्या केटा, बुझ्नु भएन? प्रब्लम मैले भनेको एउटा कुरादेखि हो रहेछ त्यो। अब त्यो मैले बुझेँ, त्यो मेरो गल्ती होइन, मेरो गल्ती होइन, मेरो गल्ती होइन। म सबै कुरा फ्याक्ट्स नै बोलिरहेको छु, म कसैलाई भनेर कसैलाई डाउन प्ले पनि गरेको छैन, कसैलाई के गरेको छैन।
अब अर्को टपिकतर्फ लागौँ। पिएमएनसी साउथ एसिया 2026 को प्लेज अफ डे 1 सकिँदा ओभरअल ऱ्याङ्किङ यस्तो रह्यो। पहिलो स्थानमा थ्री रियल ब्रोजले दमदार प्रदर्शन गर्दै 96 पोइन्टसहित अग्रता लिएको छ। दोस्रो स्थानमा एचएलएक्स 49 पोइन्ट्सका साथ रह्यो भने तेस्रो स्थानमा टिटुके स्पोर्ट्सले 48 पोइन्ट्स जोड्दै उत्कृष्ट कमब्याक देखाएको थियो। त्यस्तै फोडियम पाँचौँ, टिजिबी छैटौँ, एएसएल सातौँ, रोयल ड्रागन स्पोर्ट्स आठौँ स्थानमा छन्। यता नेपेक्स स्पोर्ट्स 10औँ र चर्चित टिम डिआरएस गेमिङ भने डे 1मा 13 स्थानमा रह्यो। अब अर्को टपिकतर्फ लागौँ। हरिदामीले हालै पिएमएनसीका लागि आफ्नो टप 3 टिमको प्रेडिक्सन सार्वजनिक गर्नुभएको छ। उनको यो प्रेडिक्सन कति हदसम्म मिल्छ भन्ने कुरा हेर्न बाँकी छ। त्यसैले हरिदामीको नजरमा कुन कुन टिम टप 3मा रहेका छन् भन्ने कुरा तपाईँहरूले अगाडिको स्क्रिनमा हेरेर थाहा पाउन सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला।
हटुको टप 3 प्रेडिक्सन को को अरे? मेरो एचएलएक्स, डिआरएस, टिजिबी। ऊ जोनले ढल्यो क्या अब।
अब अर्को टपिकतर्फ लागौँ। मनदीप कास्टले डिआरएस गेमिङको हालको पर्फर्मेन्समाथि कडा प्रतिक्रिया दिनुभएको छ। उहाँले आफूले देखेको कुरा बिना घुमाउरो शब्द पुरा कन्फिडेन्टका साथ राख्नुभएको छ। उहाँको कुरा सुन्दा केहीलाई तितो लाग्न सक्छ, तर उहाँले बोलेका कुरा धेरैले वास्तविक नै भएको बताइरहेका छन्। त्यसैले डिआरएसको खेल, उनीहरूको गल्ती, कमजोरी र भविष्यको सम्भावनालाई मनदीप कास्टले कसरी हेर्नुभएको छ भन्ने कुरा अगाडि सुन्दा अझ स्पष्ट रूपमा बुझ्न सकिन्छ।
डिआरएस अन टप अरे, अब खेल्नु पर्यो। डिआरएसले कस्तो खेलेको छ अरे, लास्टै खत्तम खेले हो केटा हो, कसम हो, खत्तम खेलेको केटाहरूले, राम्रो खेलेको भन्दिनँ है म।
त्यो गेमलाई राम्रो भन्दिनँ। डिआरएसले आफ्नो पोटेन्सियल देखाउनु पर्ने हुन्छ अथवा अब रोटेसन गर्ने के गर्ने, अब ग्यान्टी पनि छ बेन्चमा भए पनि अब they need to try something new, जसले गर्दाखेरि बेटर रिजल्ट भनेर आउनुपर्ने हुन्छ। अब समहाउ ल्यान थियो, प्रेसर ल्यानको नहुनुपर्ने हो एक्सपिरियन्स प्लेयर भइसकेपछि। अब डिभाइस चेन्ज भएर त्यो हो भनेर भन्नु एउटा बहाना हुन्छ। खेल्न सकेन भन्नु नै उचित हो जस्तो लाग्छ है मलाई चाहिँ। खेल्न सकेन टिमले भनेर भन्नु is very उचित।
अब अर्को टपिकतर्फ लागौँ। जिगल होराले हालै आफ्नो टिम होरा स्पोर्ट्स कहिले मैदानमा उत्रन्छ भन्ने बारे अडियन्सको क्वेसनको एन्सर दिँदै पिएमजिओदेखि पिएमडब्ल्युसीसम्मको यात्रा र क्वालिफाई हुने प्रोसेस आफूले जानेको बुझेको अनुसार स्पष्ट रूपमा अडियन्सहरूलाई बुझाउने प्रयास गर्नुभएको छ। उहाँले दिनुभएको यो जानकारी तपाईँहरूले पनि सुन्न सक्नुहुनेछ, जसले होरा स्पोर्ट्सको आगामी यात्राको बारेमा थाहा पाउन सक्नुहुनेछ।
कहिले हो म्याच होरा स्पोर्ट्स खेल्ने? नेक्स्ट मन्थ छ, ठ्याक्कै एक महिना हो, 30 दिनभित्रमै हुन्छ होला सायद। पिएमजिओबाट कति टिम जाने हो पिएमडब्लुसी रे? पिएमजिओ साउथ एसियाबाट दुईवटा टिम पिएम के अरे पिएमडब्लुसी जान्छ अनि तिनवटा टिम पिएमजिओ ग्लोबल। त्यो पनि यस्तो हो खासमा केटा हो, पिएमजिओ साउथ एसियाबाट टप 3 चाहिँ पिएमजिओ जाने हो, अनि त्यसपछि पिएमजिओ साउथ एसिया अनि पिएमजिओ ग्लोबल दुइटाको पोइन्ट जोडेर चाहिँ जो टप 2 हुन्छ जिसी पोइन्ट तरिकाले त्यो डब्लुसी खेल्छ, मलाई जहाँसम्म थाहा छ है।
अब अर्को टपिकतर्फ लागौँ। हिजो टिटुके रुल्सको बर्थडे रहेको थियो, त्यसैले यस भिडियो मार्फत टिटुके रुल्सलाई बर्थडे विस गर्न चाहे। यसै गरी टिटुके स्पोर्ट्सका सबै प्लेयरहरूले रुल्सको लागि सरप्राइज केक प्रोग्राम राखेका थिए। यस कुरामा टिटुके रुल्सको रियाक्सन कस्तो थियो भनेर तपाईँहरूले अगाडि हेर्न सक्नुहुनेछ।
Happy birthday to you. Happy birthday, dear Rules Dai. Happy birthday. हेर न यार, 30 वर्ष गयो गेममा, 30 वर्ष गयो। हान्दिम हो, के के हान्दिम बाल हो ह्याप्पी।
अब अर्को टपिकतर्फ लागौँ। तपाईँ हामीलाई थाहा छ, टिटुके स्पोर्ट्स अहिले पिएमएनसीमा निकै नै एग्रेसिभ गेम प्लेका साथ खेलिरहेका छन्, जुन कुरामा टिटुके स्पोर्ट्सले चर्चा पनि बटुलिरहेको छ। यो कुरामा टिटुके रुल्सले आफ्नो भनाइ कसरी राख्नु भएको छ भनेर बुझ्नको लागि तपाईँहरूले यो क्लिप अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
नै हो, एग्रेसिभ ठिक छ कि, तर हल्का कुनै सिचुएसनमा कन्ट्रोल भन्ने चिज भनेको हो। त्यस्तो एग्रेसिभ भनेर एग्रेसिभै खेल्न नदिने होइन क्या। एग्रेसिभ खेल्न दिने तर हल्का कन्ट्रोलमा त राख्नु पऱ्यो नि त, होइन? जस्तै हिजो डिएस के अरे साइक्लोनलाई हान्न जाँदा पनि त्यतिखेर पनि कन्ट्रोलमा गरेको अलि राम्रो हुन्थ्यो नि त, टु म्यान हुन्थ्यो नि त, होइन?
दाइले म मात्रै खेल्छु नि, दुईजना खेल्दैन, आउँदैछ बाहिर। अँ।
त्यो भनेको हो। त्यस्तो भने हो, त्यो भने होइन कि एग्रेसनै खेल्न नदिने भनेर।
यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। भर्चस प्रो यानि कि भिपीले एक समयमा पिएमएसएल सिएसए 2025मा ट्रफी जित्दै डोमिनेन्स देखाएका थिए, तर अहिले भने उनीहरू रिजनल क्वालिफिकेसनबाटै बाहिरिनु परेर ठुलो डाउनफल भोगिरहेका छन्। जुन टिमले पहिले लबी कन्ट्रोल गर्थ्यो, आज त्यही टिम सबैभन्दा कठिन फेजमा पुगेको छ। फर्म घट्दै गएको छ, प्रेसर बढ्दै गएको छ, तर स्पोर्ट्समा कमब्याक सधैँ सम्भव हुन्छ। त्यसैले अहिले सबैको नजर एउटै प्रश्नमा छ, यो अन्त्य हो कि रिडेम्सन आर्कको सुरुवात? तपाईँहरूलाई के लाग्छ, मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिसी 2025मा उत्कृष्ट प्रदर्शन गर्दै सबैको ध्यान खिचेका टिम म्याडबुल स्पोर्ट्स र साइबर हिरो स्पोर्ट्स अब पिएमजिओ र पिएमडब्ल्युसीको रेसबाट बाहिरिएका छन्। उनीहरूले आफ्नो दमदार रन मार्फत विश्वलाई आफ्नो पोटेन्सियल देखाइसके पनि यस सिजनमा रिजन अझै बलियो र धेरै कम्पिटेटिभ भएर फर्किएपछि उनीहरूलाई अगाडि बढ्न कठिन भएको हो। तर यो हार भए पनि उनीहरूको मेहनत, फाइट र ग्राइन्डप्रति ठुलो रेस्पेक्ट दिँदैछ र यो अन्त्य होइन भन्ने सन्देश पनि स्पष्ट रूपमा देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमएनसी टर्की 2026 स्प्रिङ सेमी फाइनलमा उल्फ स्पोर्ट्सले शानदार पर्फर्मेन्स गर्दै 154 पोइन्टसहित टुर्नामेन्टको लिडर बोर्डमा टप पोजिसन कब्जा गरेको छ। लगातार डोमिनेन्ट खेल देखाउँदै वुल्फ स्पोर्ट्सले सबै टिमलाई पछि पार्दै ग्रान्ड फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ, जुन कुरा अप्रिल 17, 18 र 19मा खेलिनेछ। अहिले स्पोर्ट्स कम्युनिटीमा वुल्फ स्पोर्ट्सको यो डोमिनेन्सको चर्चा भइरहेको छ। अब सबैको नजर ग्रान्ड फाइनलतर्फ गएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.